आउँदै गरेको विजयादशमीको शुभकामनाका साथ यहाँहरूको यो 18औं साधारण सभा पूर्ण र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुरा त मैले भन्नु छैन। यो उद्योगिक व्यवसायका समस्या राख्दा राख्दा हामी थिलो थलो पनि परिसक्यौँ। कुनै उद्योगिक व्यवसायको अनुहार हँसिलो कहीँ देख्ने अवस्था पनि छैन। अहिले उद्योग व्यवसायीहरूले जति लगानी गरेका छौँ त्यो लगानीको प्रतिफल हामीले नपाएर अहिले ब्याङ्कले गरेको ब्याजदर र आफ्नो उद्योग व्यवसाय सबै पलायन हुँदै गएको अवस्था यहाँहरूले सबैलाई हामी सबैलाई जगजाहेर छ। अहिले युवाहरू विदेश पलायन हुने क्रम जारी छ। देश एउटा खोक्रो अवस्थामा पुगिसकेको हामीले भान गरेका छौँ। तथापि हामी उद्योग व्यवसायहरू अझैसम्म पनि हामी लडिरहेका छौँ। आफ्नो उद्योग व्यवसाय गरिरहनुपर्छ। एक दिन उद्योग व्यवसायको पक्कै पनि पालो आउँछ भनिरहेको अवस्था पनि छ। र मैले धेरै कुराहरू भन्नु छैन। अहिले रेवानका पूर्व अध्यक्षज्यूले आफ्ना स्थानीय समस्याहरू सबै राखिराख्नु भएको छ। हाम्रो एउटा हातेमालो गरेर हिँड्ने संस्था भनेकै स्थानीय सरकार हो। स्थानीय सरकारले कम्तीमा पनि हाम्रो यो पर्यटन क्षेत्रलाई र विभिन्न उद्योग व्यवसायहरूलाई परेका समस्याहरूलाई पक्कै सम्बोधन गर्नुपर्छ र हामीले पनि त्यस्ता समस्याहरू स्थानीय सरकारसँग, प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग हामीले आफ्ना समस्याहरू उजागर गर्न पर्छ। तिनै कुराहरूमा हामीले पूर्व चितवनमा अहिले भर्खरै हामीले पूर्व चितवनमा चाहिँ यो पूर्व चितवन, सिङ्गो पूर्व चितवन सधैँ यो पिछडिएको अवस्था पर्यो। अहिले पश्चिम चितवन हेरिरहँदा हामीले पश्चिम चितवनको विकास हेरिरहँदा अहिले पूर्व चितवनको विकास साँच्ची नै ओझेल परेको छ। अहिले त्यही गोन्द्राङबाट उता लाग्यौँ भने हामी अर्कै एउटा कुनै एउटा प्रान्तमा गए जस्तो हुन्छ र हामी यता टिकौलीबाट यता लाग्यौँ भने हामीले हेर्ने दृष्टिकोण अर्कै छ। र त्यसमा पनि हामीले राज्यले तेस्रो स्थान भनेर घोटेर पर्यटकको तेस्रो गन्तव्य स्थान भनेर यो सौरालाई जुन ढङ्गले विगतमा चाहिँ गरिरहेको थियो, अहिले राज्यले पनि यसलाई उपेक्षित गरेको छ। तपाईँको चाहिँ अहिले राज्यले चाहिँ अहिले जस्तो अहिले घुमौँ भरतपुर भनेर महानगरपालिकाले एउटा छुट्टै एजेन्डा गरेको छ, तर राज्यले घुमौँ चितवन, घुमौँ सौरा भनेर त्यसलाई सम्बोधन गर्ने कुनै पनि उहरू ल्याएको छैन। तथापि मैले अहिले भर्खरै जुन एउटा खुसी पनि लागेको छ, पर्यटन प्रवर्धन गर्नका लागि नेपाल सरकारले हाम्रो क्षेत्रमा अहिले भर्खरै ढकालजी उहाँको प्रमुख उसमा चाहिँ एउटा यहाँ त्यो व्यवस्थापन गरेको छ। पक्कै पनि उहाँले हाम्रा समस्याहरूलाई चाहिँ उजागर गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ र उहाँलाई पनि हामीले साथ र सहयोग दिने पनि यहाँहरूबाट चाहिँ म जानकारी गराउन चाहन्छु। मैले अहिले हामीले पूर्व चितवन सबै क्षेत्रमा उद्योग व्यवसायहरूका साझा एजेन्डा हुन सक्छन्, साझा एजेन्डा हुनु भनेर हामीले पूर्व चितवन उद्योग वाणिज्य पर्यटन व्यवसाय समन्वय समिति भनेर चारवटै नगरपालिकामा हामी रत्ननगर उद्योग वाणिज्य सङ्घ, क्षेत्रीय होटेल सङ्घ सौरा, रेवान सौरा, खैरेनी उद्योग वाणिज्य सङ्घ, राप्ती उद्योग वाणिज्य सङ्घ, त्यस्तै गरी कालिकाको बजार व्यवस्थापन समिति र यहाँको चाहिँ साना पर्यटन व्यवसाय समिति सबैलाई समेटेर हामीले यो एउटा समन्वय समिति पनि गठन गरेका छौँ। यो समन्वय समितिले हामीले अहिले चारवटै नगरपालिकामा हाम्रा समस्याहरू उजागर गर्नका लागि सबै आफ्ना लिपिबद्ध रूपमा यहाँका पर्यटनमा परेका समस्याहरूलाई लिपिबद्ध रूपमा नगरपालिकाले यो ढङ्गले काम गरिदिएदेखि हाम्रा व्यवसाय केही न केही अलिकति फस्टाउने हुन्थ्यो होला भनेर हामीले त्यो लिपिबद्ध रूपमा पनि सबै नगरपालिकाहरूलाई हामीले जानकारी गराइसकेका छौँ। र अब अझै पनि नगरपालिकालाई आफ्ना समस्याहरू राख्नुपर्छ। अहिले हाम्रो पुरुषोत्तमजीले एउटा राखेको हाम्रो स्थानीय रूपमा चाहिँ हामीले अहिले होर्डिङ बोर्डका कुराहरू भए, अब स्थानीय रूपमै चाहिँ तपाईँका विभिन्न किसिमका करहरू भए, विभिन्न डबल करहरूतिर बरु एकै ठाउँमा हामी कर तिर्छौँ। हामीले यो चाहिँ यो बारम्बार एउटाले एउटा वडामा एउटा कर बनाएको छ, फेरि पर्यटन हामीले चाहिँ यो होर्डिङ बोर्डको एउटा कर बनाएको छ, अर्को एउटा कर बनाएको, यो नगरौँ। एउटा स्थानीय सरकारले एउटा कर बरु कति लिने हो, त्यसलाई कति लिने हो, त्यो खालको चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। र मैले अरू कुराहरू भनिरहँदा पनि अहिले हाम्रो सामु चाहिँ रेवानको चाहिँ केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुन्छ। अहिले साना साना त्यो कुरामा व्यवसायहरूलाई चाहिँ हेरेसमेन्ट भइरहेको छ। जस्तो अब अहिले चाहिँ विभिन्न कुराहरूमा एउटा नर्मल्ली तपाईँको चाहिँ एउटा पानीको रेटमा अब उसले करोडौँ रुपियाँ लगानी गरे हुन्छ, पानीको एमआरपी चाहिँ 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ छ। साना साना तिना कुराहरूलाई अब त्यसलाई राज्यले चाहिँ टेस्टेड गर्नुपर्छ। यो तपाईँहरूको व्यवसाय हो, स्थानीय सरकारले यसरी गर्नुहोस् भनेर त्यो गर्नुपर्छ। अब यस्ता कुराहरूलाई व्यवसायलाई चाहिँ हेरेसमेन्ट गर्ने कार्यक्रमहरू पनि चाहिँ आउनु हुँदैन। त्यस्ता कुराहरूले गर्दा पनि हामीलाई अलिकति समस्या छ। र अब हामीले चाहिँ हामी पनि आफू सुध्रिनुपर्ने अवस्था, जस्तो रेवानले यहाँ चाहिँ स्थानीय रूपमा रेवानले एउटा प्याकेजको रूपमा आफ्ना चाहिँ खाद्य परिकारहरू एउटा स्किमहरू चाहिँ टाइम टाइममा चाहिँ दिनुपर्छ। र हामीले क्षेत्रीय होटेल सङ्घ जस्तो रत्ननगर उद्योग वाणिज्य सङ्घले पनि एउटा सहकार्यको रूपमा अगाडि बढाएर रेवानले पनि एउटा योजना बनाउनु पर्यो। यहाँको घुङ्गे भयो, यहाँका चाहिँ हाँसको माछा भयो, यहाँका लोकल कुखुराहरू हामीले कार्यक्रम दिएर एउटा पर्यटनलाई आन्तरिक पर्यटन र बाह्य पर्यटकहरूलाई एउटा आकर्षकको रूपमा हामीले विभिन्न योजनाहरू दिएर, विभिन्न किसिमका स्किमहरू दिएर चाहिँ हामीले पर्यटनहरूलाई चाहिँ आकर्षण गर्ने कार्यक्रम पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। र मैले धेरै कुराहरू लिन्न, विशेष गरेर हामीले शान्ति सुरक्षाका कुराहरूमा चाहिँ अहिले अलिकति बढी ध्यान दिनुपर्ने अवस्था रहेको छ मैले बुझेको छु। र यहाँको अहिले चाहिँ जस्तो हाम्रो सही साहब चाहिँ यहाँको चाहिँ प्रमुख हुनुहुन्छ, यहाँ कम्तीमा पनि इन्सपेक्टरको दरबन्दी कायम गरेर यो पर्यटकीय क्षेत्रलाई अलिकति व्यवस्थित गरेर अलिकति यहाँको शक्ति चाहिँ जनशक्ति बढाएर भौतिक रूपमा चाहिँ सम्पन्न रूपमा चाहिँ नेपाल सरकारलाई व्यवस्थापन गरेर साधन स्रोतहरू उपलब्ध गराएर यहाँ कम्तीमा पनि इन्सपेक्टर साहबको चाहिँ दरबन्दी गरेर त्यो ढङ्गको चाहिँ अगाडि बढायो भने अलिकति व्यवसायहरूलाई आफ्नो शान्ति सुरक्षा पनि अलिकति महसुस हुने त्यो खालको चाहिँ अलिक गर्नुपर्ने कुराहरू छ। त्यो विशेष गरेर अहिले केन्द्रमा रहनुहुने रेवान च्याप्टरका केन्द्रीय अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि समग्र रूपमा व्यवसायलाई परेका समस्याहरूलाई चाहिँ यहाँहरूले चाहिँ उजागर गर्नुहुनेछ भन्दै मैले अलिक थोरै समय पनि लिएँ। विशेष गरेर यहाँहरूको 18औं यो साधारण सभा पूर्ण रूपमा सफलताको लागि चाहिँ शुभकामना दिँदै र विजयादशमीको हामी सबै नेपालीहरूको महान चाड भएको हुनाले सबै हाँसी खुसी यो चाहिँ आउँदै गरेको विजयादशमी मनाऊ भन्दै सबैलाई चाहिँ शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। स्वस्थ, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।